ल ल ल ल ल, ओइ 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 ओइ, हान्दै हान्दै मा। यहाँ चाहिँ फेरि चौकमा यस्तो रहेछ, झगडा पर्दै यार, माको हाना हान बो हाना हान बो तना तना बो मलाई देखेर झरनाको तातो पानी। ओए हट, एकदम डरलाग्दो पानी रहेछ यार त। युमा गर्दै आउँछ जस्तो लागिरहेको यहाँ।
Once again. One more time.
So hello hello, नमस्ते सबैजनालाई, फेरि welcome back to my YouTube channel भन्दा पेपे हाम्रो यहाँ भेना भेना पेपे।
कालो भयो नि के?
पेपे भेना अब रिसाको भेना होइन, रिसाको पेपे हेर, रिसाको बोसोको रिसाको।
यो हाल्नु भनेको
बढी भयो क्या फेरि के हाल्नु नि यहाँ। ल गाइज, अहिले चाहिँ हामी चाहिँ टक्क लगाएर जान लागेको छौँ झर्ना साइडतिर। सो तपाईँहरूले चाहिँ देखाउनेछु, हाम्रो यहाँ महेश दाई पनि हुनुहुन्छ। यस यतापट्टि हाम्रो लामो करेन्सी या पुरा चिक्ना भयो त, तपाईँ त पुरा दारीहरू फालेर पुरा चिक्ना भएर हिँड्नुभयो।
ओइ मनिष
हो, ह्यान्डसम देख्यो, ह्यान्डसम।
सबले लगाएको देखेर बेना ल्याउने कि ल्याउने को चस्मा।
यतापट्टि हाम्रो भेना। सो यास ओ लसो।
मेरो त छ बेनालाई।
के?
चिन्ता लागेर कि भनेर म ल्याएर आउँछु।
मेरो लाउने।
होइन कि बेना ल्याउने रे। म त नभए नि हुन्छ बेना तपाईँले।
ल केटा, अहिले चाहिँ तपाईँहरूलाई देखाउँछु भेना चाहिँ मसँग रिसायो, किन भन्दाखेरि मैले भेनाको चाहिँ 900 दिएको मैले पावर ब्याङ्क लिएर आएको थिएँ, अनि रिसाइराखेको रे। ल let's go let's go let's go.
बसिनुहुन्छ।
ल पेपे गाइजहरू, यहाँ चाहिँ हाम्रो गाउँको पेपे बच्चाहरू देख्न सक्नुहुन्छ, पेपे बच्चाहरू। ओ पेपे, ओइ पेपे, यहाँ चाहिँ यहाँ चाहिँ यहाँ चाहिँ काले भाइ। यो चाहिँ हाम्रो यहाँ गाउँको पेपे बच्चाहरू यस्तो या आमा, यो नि त बाइक भनेको खै यता हेर त।
लब्बा।
हुलप आम्मा हुलप, दाँत हेर दाँत। ओइ हेर, यसले फेरि खुट्टा सुट्टा कुल्चिएर हिँडेको।
लब्बा पेपे।
आम्मा हुलप पेपे। ल केटा हो, यहाँ चाहिँ म चाहिँ भेडाको लागि पर्खेको, भेडा चाहिँ चस्मा लिन जानुपर्छ नि त, त्यही भएर चाहिँ म यहाँ पर्खेको। अनि हाम्रो यहाँ चाहिँ भाइ छ, खोइ आगे म चलाउँछु, खोइ साइकल खोइ।
नै।
म चलाउँछु।
दिनु, म बनाउँछु।
बनाउँछस्? ल ल, क्यामेरा राम्रोसँग छ भाइ, क्यामेरा यतापट्टि देखा, यतापट्टि देखा।
हेलो।
ओ हेलो रे, राम्रोसँग खोइ हो त्यसरी।
Hello guys.
Hello.
Hello guys.
यतापट्टि देखा दाइलाई। हेलो गाइज, अहिले चाहिँ उडाइदिउँ साइकल।
हेलो हेलो भएन।
ल केटा हो, अहिले चाहिँ हामी यहाँ काले भाइको साइकलमा छ र काले भाइको साइकलको नाम के हो? यो साइकल नाम के हो? पेपे साइकल हो, पेपे साइकल। ल गाइज, अहिले यहाँ पेपे साइकलमा छ र यो पनि हेर्न सक्नुहुन्छ हाम्रो कालो न कालो भाइ, सबभन्दा संसारको सबभन्दा कालो भाइ। ए ए काली नै काली रे फेरि, कत्रो साइकलमा आएको त काली नै काली। ए त अगुवा। ओ पेपे, यसमा आइज रे, पागल हो क्या? खोइ त भेनाहरू। बाई बाई सर हरि भन्दै हिँड्दैछ हामी चाहिँ टक्क लाएर। यहाँ चाहिँ हाम्रो चाहिँ गेस्ट आउँदै हुनुहुन्छ, हाम्रो special guest of the vegetable guest. Yes, अचिलो थाहै छैन रहेछ, मासु सासु केही खानुहुन्न फेरि। भेजिटेबल गेस्ट अहिले चाहिँ नो।
अफरिङ गर्नु पर्यो अरे।
यस YES। ल केटा हो, अहिले चाहिँ हामी चाहिँ झर्ना साइडतिर जान लाग्यो अनि एकदमै देख्न सक्नुहुन्छ बादल पनि पुरै कालो छ कि, सेम जस्ट लाइक अजय। ल केटा हो, तपाईँहरूले चाहिँ भेनाबाट एक दुई शब्द जान्छ। ल भेना, के भन्न चाहनुहुन्छ? Love you all. Oh my god, this is very lovely and very lovely beautiful बोली। अनि यहाँ भेना के भन्न चाहनुहुन्छ?
वाउ।
वाउ ए पे हु लाबा। ल केटा हो, यस्तो दामी दामी दाले चाहिँ अब हामी चाहिँ तपाईँहरूलाई देखाउनेछौँ हाम्रो चितवनको नेचुरल प्लेस अफ the
Iron water.
धान्न सक्दैन यार भेना, के गरेको यार तपाईँले यार? चिसो पानी त खानै हुन्न मैले। ल हाम्रो यहाँ गेस्ट हुनुहुन्छ।
मेन गेस्ट चाहिँ हाम्रो चाहिँ उहाँ चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट प्लेसबाट चाहिँ आउनुभएको हो। त्यो ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि मान्छेहरूले सोच्ला युगान्डा, वाकान्डा भनेर सोच्ला, त्यस्तो ठाउँ होइन। उहाँको चाहिँ स्पेसल।
वाकान्डा युगान्डा खोइ
वाकान्डा भनेको चाहिँ ब्ल्याक प्यान्थरमा छैन त, वाकान्डा त्यो युगान्डाले हेरेर राखेको अरे कि वाकान्डा।
वाकान्डा वाकान्डा
युगान्डा भन्यो भने त फेरि देशलाई अब बिल्ला हुन्छ भनेर वाकान्डा हालिदियो कि उसले।
वाकान्डा यास पेपे।
त्यहाँको होइन।
अनि हाम्रो चाहिँ सालघारीको सबभन्दा अर्को मान्छे हेर्न सक्नुहुन्छ, सबभन्दा अर्को मान्छे सालघारीको।
नाकबाट निस्किरहेको अब
आमामामामामा हेर्नु त ल कति
ए चक्लेट भाइरल
भाइरल चप्पल house in the Gurung home Sumi ओ Pepe. अँ यस्तो छ हुल्लब्बा, अलि राम्रोसँग भन्नु यहाँ जोसले।
अगाडि जान्छ, नाक जान्छ।
ओइ पेपे पेपे। ल केटा हो, अब चाहिँ हामी टक्क लाएर चाहिँ हिँड्न थालेको। तपाईँहरू चाहिँ मेरो हुल्लबा पसलमा पनि तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। तपाईँहरू चाहिँ जस्तै मेरो भ्लगबाट, युट्युबबाट, टिकटकबाट कतैबाट आउनुभएको छ भने चाहिँ 50% डिस्काउन्ट गरेर दिनुहुन्छ तपाईँहरूलाई चाहिँ, पुरै पर्सेन्ट के पुरै 50% नै दिन्छ तपाईँहरूलाई चाहिँ, सोमको तोमा बेचिदिन्छ तपाईँहरूलाई चाहिँ।
रहेको छ। 3% डिस्काउन्ट रहेको छ।
ल है त गाइस, अहिले चाहिँ यहाँ पानी परेको अवस्था छ र तपाईँहरूले हेर्न सक्नुहुन्छ पानी चाहिँ छिल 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 परिसकेको छ। भेनाहरू त त्यहाँ तल रहेछ, लामाहरू चाहिँ यहाँ अगाडि नै हुनुहुन्छ। अनि एकदम बवाल खालको सो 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 कसरी भेना सो हावा चाहिँ आइरहेको छ, पानी पनि छर तन्किरहेको छ। म चाहिँ फेरि केटा पानी परेर यता यसो हेर्न आइदिएको, केटाहरू चाहिँ यहाँ बसिरहेको कि, केटाहरू चाहिँ यहाँ बसिरहेको। हेलो केटा, हेलो। आमामामा, केटाहरू त्यहाँ बसिरहेको। पुरा पानी परेर चाहिँ माथि माथि पानी परेर नि त ऊ त्यहाँ हेर्नु न डाँडातिर पुरै पानी परेर योहरू सबै। यस्तो दामी रहेछ यहाँ ठाउँ यार, नुहाउनु लायकको रहेछ यो ठाउँ त यार। यहाँ त मान्छेहरू पनि पौडी खेल्छ क्या हो यार, यहाँ पौडी खेल्छ जस्तो लाग्यो मान्छेहरू।
खेलिहाल्छ नि त यो। के यो कुन खोला होला भन्ला?
बवाल रहेछ ठाउँ। के शक्तिहरू होला उता माथि लो
यो कुन खोला हो? अझ शक्ति खोला रे।
बाजेहरूलाई मजा भयो त लब्बाहरूलाई।
मेरा के छ त यार?
बाजे
हजुर नानी छैन त्यहाँ कोही पनि, कोही बच्चाहरू जाँदो रहेछ ऊ नुहाउनु ठाउँ रहेछ कि त्यहाँ गहिरो छ, गहिरो छ त्यहाँ। ओहो ऊ यहाँ नुहाउनु ठाउँ रहेछ कि, त्यहाँ नुहाउनु ठाउँ छ, यस्तो झर्ना जस्तो त्यहाँ राम्रो रहेछ। ल अब यताबाट चाहिँ निस्किने केटा है, पानी पनि रोक्यो फाइनली माथि माथितिर।
किन झुक्किनु भयो अरे बाइकमा?
किन ए
किन ठाउँ भइहाल्छ नि मलाई। यो गाउँ त्यो नयाँ मोडल
नयाँ मोडल हो, हाम्रो पुरानो मोडलको।
ल हामीले घर ल
फर्क्यो
हाम्रो बाइक यता त घरतिर जाने अब।
हिँड्नु नि छिटो सुलाएर अलि गाडीहरू आउँछ। ल त केटा हो, अब टक्क लगाएर हामी चाहिँ अगाडि अगाडि बढ्दैछौँ। र ओए पेपे
ठाउँमा चाहिँ छ। ओ गेम हुँदैछ ऊ। ओ गेम हेरौँ ल।
फुटबल नो हेर्ने केटा हो, फुटबल भइरहेको रहेछ, हेर्न सक्नुहुन्छ।
फुटबल हुँदो रहेछ यहाँ। ए अरू यहाँ गेम हुँदो रहेछ नि केटाहरू यहाँ।
हो पेपे, पुरा पेपेवाला football one day tournament, one day tournament भइरहेको क्या।
के अरे गेम? game हुँदैछ।
ओहो पेपे, ओ पेपे हेरेन यार पेपेहरूलाई यार, छ्या पेपे
बाहिरको गेम भइरहेको यहाँ।
कति आनन्दको देखेको पेपे, कस्तो अल्छी लागेको पेपे।
अवलोकन गर्न चाहन्छु।
त्यो चाहिँ के हो मेरा यो गरेर चाहिँ के जानेको?
त्यसो सास तानेको के
ए सास तानेको?
अब यस्तो हुन्छ रुँदाखेरि सक्यो नि त, अनि सास त लिनु पऱ्यो भनेर तान्नु पऱ्यो सास।
अँ अनि कसरी? केटा यस्तो दामी प्लेसमा आइसकेको छ हामीहरू। भेना पनि छ पछाडि पछाडि, अगाडि अगाडि। ओहो कति राम्रो ठाउँ आयो। रडीको बन, रन्डीको बन, आयो सलमान खान, सलमानको तोरी अमरीश पुरी।
कभी भूलूंगा ना तुझे कैसे भूलूंगा। साथी हो, अब एकछिन रेस्ट। ल हौ, यो लामो ल आम्मामा, घाम पानी भयो नि त, यो त पुरा स्यालको बे। यस्तो दामी ठाउँ यार भेना यार, के गरे त्यहाँ यार। ए यस्तै मधुर हुन्छ कि फेरि, यस्तै मधुर हुन्छ कि फेरि। पेपे एउटामा चाहिँ, एउटा क्यामेरामा चाहिँ पानी परेछ कि पुस्नै पर्ने भयो फेरि। केटाहरू त गयो, अब भेना सालो भेना यहाँ जाने पालो छ। अरूहरू चाहिँ फेरि त्यसो एक्सिडेन्ट भएको बेला कन्टेन्ट पायो कन्टेन्ट भन्दा भिडियो बनाउन जान्छ। म त्यस्तो गर्दिनँ फेरि कहिले पनि भेना, किनकि अरूलाई कति दुःख परेर हुन्छ होइन।
त्यस्तो पनि हुने त्यो काम छैन, त्यसलाई बरु उद्धार गर्ने हो नि।
या that is human. त्यस्तो केटीहरू चाहिँ फेरि सिकाउनै पर्छ कि फेरि आफ्नो सिकाउनु हुन्छ, आनन्द लाग्छ कि। केटा यहाँ चाहिँ एउटा जग्गा बिक्रीमा छ है केटा है। जग्गा बिक्रीमा छ है केटा, जग्गा बिक्रीमा छ भने हजुर किनिदिनु किनिदिनु यार। अयो हौसला यार। ओए अब लु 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 लु। गाइस हामी एकदमै भाइरल प्लेसमा आइसकेको छ। यो ठाउँको नाम के हो रे दाइ?
दरबेटर।
दरबेटर।
दरबेटर रेस्टुरेन्ट।
ए हो रहेछ, तर देखाउँ होला। जाउँ ल।
उता ट्री हाउस।
ए के हाउस त्यो? उता हेर्न सक्नुहुन्छ ट्री हाउस है केटा, ट्री हाउस TREET। ल केटा हो, आएको छ, कति आनन्दको ठाउँ रहेछ है यहाँ चाहिँ है। टक्क उनीहरूले बनाएर भन्छ नि पुरै एकदमै खतरनाक बनाएर नै यसरी हिँड्ने ठाउँ पनि बनाइसकेको रहेछ। यस्तो नेचुरल प्लेसतिर आउँदाखेरि चाहिँ मलाई आनन्द लाग्छ कि फेरि, मलाई चाहिँ बहुत खुसियाली लाग्छ कि फेरि। HAPPY happy. ओ यहाँ माछा नि राखेको रहेछ यार, माछा राखेको रहेछ।
धन्नै माछा रहेछ त।
बेनालाई खोइ कहाँ गयो भेना भनेर यस्तो हेरेको।
माछा रहेछ है,
अस्ति थिएन ओ यार,
अस्ति थिएन है।
यो त हालेको हो
उयो नि होला त्यहाँ।
होइन, त्यो त पानी खाने हो, त्यो त पानी खाने हो। के हो रे बेला त्यो माथिको झर्ना? माहिष्मती साम्राज्य दुश्मन के छक्के छुरा दे। हो आज तन्हा में बढ़ गया आशिक ये। हेलो
अरे हुल्लप्पा
असियालो हुलोबा खुना खेमना कपाल।
बाटो चाहिँ धमाका रहेछ यार आम्मा।
हेलो पेपे पेपे हट, कति माथि जानु पर्ने यार यो त यार। झरनाको तातो पानी दैव, झरनाको तातो पानी दैव, मलाई किन खान मन राम्री छौ तिमी राम्री, मलाई किन गाल पार्यो।
फेरि एकचोटि वान सेकेन्ड।
ओहो बेला एकदम बवाल ठाउँ फाइनली पुग्यो भनेको के बवाल हो नि यार, बवाल पनि बवालै हो ल यतिको त। किन ल हेर्नुहोस् दर्शकबिन,
झरनाको तातो पानी यो बाफ उठिरहेको।
झरनाको तातो पानी नुहाउनु न, नुहाउने होला, नुहाउने हो र।
कोही ननुहाउनु भयो भने के अन्त अब? पेपे खुट्टा डुबाउन। आम्मामामा। ल हाम्रो ग्याङ सर यता छ, झर्ना यही छ केटा हो, हेर्न सक्नुहुन्छ यस्तो छ झर्ना चाहिँ। तपाईँको यहाँ चाहिँ एकदमै बवाल झर्ना हो यो चाहिँ होइन, माथिदेखि पानी आएको हो। झरनाको चिसो पानी नैमा अनि अरू के हो?
झर्नाको चिसो पानी,
झरनाको चिसो पानी। ए तातो छैन यहाँ त, तातो छैन, यो त चिसो चिसो छ। ओए सिक्स प्याक देखे, सिक्स प्याक या ए बुढी प्याक। ए डर लाग्यो मलाई त। ओ my God यो यार यस्तो छ यहाँ, आम्मामा।
नुहाउनु नआउनु भएपछि किन आएको त है?
ओए हट, एकदम डर लाग्दो पानी रहेछ यहाँ त।
ओइ विचार मात्र नगर्नु नराम्रो अन्त भाइ, विचार मात्र गएको नराम्रो,
ओए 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 केटा एउटा कुरा के है, झर्ना पनि यहाँ नजिकै छ होइन। अनि यो पुतलीहरू पनि हेर्नु न यहाँ वरिपरि आयो कि मलाई यहाँ नजिक नजिक कस्तो मलाई त्यो शङ्का लगाइरहेको कि यहाँ यहाँ त्यो बाहुबलीको केटी आए जस्तो लागिरहेको कि मलाई, यहाँ बोलाएको जस्तो लाग्यो कि। अब गीत गाउँदै युमा के माथि माता युमा युमा गर्दै आउँछ जस्तो लागिरहेको है। आमामामा ऊ पुतली हेर्नु न जिस्कायो यसले त यार। त्यो कहाँ हो तेरो असली रूप देखा नि त मलाई, हेर म कस्तो राम्री रहेछ तिमी भनेर हेर। त्यो बाहुबलीको जस्तो कि हेर, बाहुबलीको जस्तो कि त्यो झर्ना पनि यहीँ छ होइन, झर्ना पनि यहीँ छ। अनि पुतली पनि बसेको छ यहीँ। त्यो केटी आउँछ क्या जस्तो लाग्यो कि यो बा यो बा गर्दै बस्छ क्या हातमै जिस्का। बसेन यार। छोड्दैन बसेन केटा हो। अब चाहिँ हामी यहाँबाट चाहिँ जान थालेको है। अब हामी यहाँ चाहिँ नुहाउने सुहाउने चाहिँ हामीले गरेन, किन भन्दाखेरि मलाई चाहिँ ज्वरो आइरहेछ। अनि यहाँ अरूहरू पनि अब नुहाउने जस्तो कुरा चाहिँ गरेर फोटो चाहिँ खिचिरहेछ। हामीहरू चाहिँ तल गएर एकछिन खुट्टा डुबाउँदै बस्छु है।
कस्तो ठन्डा पानी।
चिसो छ है पानी चाहिँ है भेना, पुरा ठन्डा पानी हो। बिस्तारै हिँड्नु। ओहो चिप्लिन्छ भेना तपाईँको चप्पल, बिस्तारै हिँड्नु। ओ भेना आउनु है छिटो। लगेर झर्ना यही हो। अब जाने हामी तलतिर।
अब सक्यो झर्ना, गेम फिनिस।
तल फिनिस्ड फिनिस्ड। तल गएर अब चिया खाँदै बस्ने हो कि। हिँड्नु ल भेना, हिँड्नु ल भेना। केटा हो हेर्नु यहाँ बाघले छाला फेरेर गइसक्यो।
ओ यार बाघले
बाघले छाला फेरेर गइसक्यो, छाला छोडेर गएछ बाघले हो।
बाघले होइन बाघको बुढी
बाघले बाघको बुढी, बाघको बुढी बगिनी, ओए बगिनी कुन चाहिँको बगिनी नै यसो छोडेर गएको, प्लिज टिपेर लानु है, टिपेर लानु, यसो नेचुरल प्लेसतिर फोहोर नगर्नु नगर्नु हो।
बगिनी, ओए बगिनी बगिनी बाघले
राम्रो भनेको यस्तो ठाउँतिर चाहिँ यसरी तपाईँहरू आफ्नो कपडाहरू छोड्ने होइन, जे पायो त्यो फोहोरहरू गर्ने, फोहोरहरू सामानहरू यसरी छोड्ने चाहिँ तपाईँहरूले गर्नुभयो भने चाहिँ पछि आउने यात्रीहरूलाई पनि अब त्यहाँ त लास्टै फोहोरै फोहोर छ के जाने भन्ने जस्तो हुन्छ के। त्यही भएर बुझ्नु न, बुझ्नुहोस् न तपाईँहरू, अलि राम्रोसँग सफा गरेको मान्छेहरू आउँछ त केटा हो। ल यसो ओह्रालोबाट जाँदैछु। अघि भर्खरसम्म त्यो राम्रै थियो, अहिले यस्तो पानी पनि फोहोर बनाएर यस्तो गर्दैछ यार,
ओए माछा मार्नु खोज्यो होला अनि
त्यो अघि भर्खर गएको बचाने हो, बचाने चाहिँ।
होइन होला खै
त्यसले माछा मार्नु खोज्यो र सकेन।
बिचरा।
कस्तो पापी रहेछ।
जाउ जाउ जाउ
तर अचम्म के है, एउटा पानी चाहिँ आइरहेछ सोसेको यो जमिनमा।
जमिनमा
ए यहाँबाट गएछ, यहाँबाट गएको।
जाउ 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 जाउ।
त्यो नाटक गरेर माछा
होइन त भेना? यस भेना यता हेर्नु त, या या यो चाहिँ फेरि केटा नेचुरल पानी केटा हो, नेचुरल पानी केटा हो,
ओरिजिनल पानी खाऊँ न, ओरिजिनल पानी खाऊँ त। ल
यति राम्रो सफा हुन्छ पानीहरू त। ल
यो खाने मिल्दैन ओरिजिनल वाटर। आम्मा ल एउटा पत्ता राख्दैछु, कस्तो मजा।
म के हो एसी भन्दा
कस्तो चिसो छ यहाँ। आम्मामामा। छु। भेनाको टाउकोमा हालिदिएको यस्तो चिसो होइन। अलच्छिने रे हेरे न भेना। भेना आउनु। यो चप्पल चुट्यो।
बगाइसक्यो भेना चाहिँ टाउको।
चिसो रहेछ पानी है भेना। आम्मामामा। साँच्चै सुन हेरेको रे।
आम्मा टल्क्या होइन यहाँ।
अँ यार, बुभन्दा नराम्रो टल्केको यार।
टल्केको के त?
सुन रे कि सुन रे।
ओए निकाल झोलाबाट।
हम्मर गाडी।
हाले हुन्छ। त्यो ढुङ्गा के ढुङ्गा।
अँ।
ए ढुङ्गाले टाइट बनाउनु।
ल केटा हो, अहिले चाहिँ हामी फोफी खानको लागि जाँदैछु। यहाँबाट चाहिँ टक्क लगाएर बुङ्गुरको मासुमा पल्किने, लुम्बिनीतिर झल्किने, बुङ्गुरको मासुमा पल्किने, राईनीतिरै झल्किने। ल ल ल ल ल, ओइ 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 ओइ, ला हान्दै हान्दै मा ओइ। ल मा कसम भागी झन् यार, लात्ता लात्ता हाने यार। ल मा कसम के हो यस्तो? अँ फर्काइदियो दाइले यार। झगडा पऱ्यो मैले खतरा उडी उडी हाने यार त्यसले त यार। सही बेला साइड भयो, साइड बसे। खै जडियाहरू रे। होइन जडियाहरू हो। ओ भेनाजी ल अब चाहिँ यहाँ चप्पल सप्पल किन्ने ठाउँमा आइसकेको छ। चप्पल चाहिँ खै किन्दैछ लामाहरूले। चप्पल चाहिँ खै किन ओ यार, how much time लाग्यो हौ चप्पल किन्नुको लागि यार। त पेपे ल हे त केटा हो, यताउति हेरेर जानुपर्छ। यहाँ चाहिँ फेरि चौकमा यस्तो रहेछ झगडा पर्थ्यो यार। माको हाना हान बो हाना हान बो तना तना बो मलाई देखेर। खै के कुरामा
सुडुर हो झगडा भयो।
होइन बिचरा त्यत्तिकै होला नि। त्यो एउटा जडिया रहेछ, एउटा चाहिँ खोइ ठिकै जस्तो लाग्यो।
बङ के बङ हान्नु।
ओ पानी पर्ला जस्तो हौ यो एरियामा त यार। उता पानी परिसक्यो भेना, ऊ उहाँ पानी परिसक्यो यार। यही छ पानी है, बिस्तारै हिँड्नु। उता यहीँ आइसक्यो पानी। त पानी नगर्ने पानी। यहीँ आइसक्यो पानी यार। फेरि अगाडि पानी आयो यार, फेरि यार। ऊ त पानी यार। ए जहाँ हुन्छ त्यही रेस्ट गरी। आरएसटी रेस्टी आरएसटी रेस्टी। पानी पर्ने, पानी रोकिने, फेरि पानी पर्ने। What happened today this time? This time. बेरा हाँसो भयो यार। What happened?
यो फेरि एकचोटि।
What happened?
अनि अर्को
Why are you laughing?
आम्मा।
हजुर। अलि सेप भयो।
तिनजना उलब्बा।
ओए ओए कान्छा, त कता हिँडेको कान्छा? त्यसो नहिँड पेपे।
बिचार उयो राख्नु न।
कता राख्दिउँ यसलाई? हजुर अँ यो हामफालेको।
उयो त राख न, उयो त।
राख्दैन यतापट्टि।
खोलै आइरहेछ, खोला खोला। माथि राखिदिनु तल।
हजुर बस बस।
भिजेको त खाँदैन कि।
बिरालो के त जाउँ हात धुम। ए मासु आयो आयो है।
ल त केटा हो, फाइनल्ली हामीहरूको चाहिँ यस्तो दामी डिसहरू आइसकेको छ, हेर्न सक्नुहुन्छ। यतापट्टि छ हाम्रो PORKE, PORKE, porky, porky,
त्यसको नि रनिङ जान्छ। ओइ मनिष Porky
आम्मामा
PORKE porky,
माथि पोर्की
PORKE।
KE porky, not a pork, इटकी porky. भेनालाई यहाँ फेरि एकदम गाह्रो भएको छ नि फेरि। यो चाहिँ सिपेन, सिपेन भनेको टिबेटन भाषाबाट खुर्सानी,
पेन
यता हेर्नु, यता।
पेन्सी
ओन्ली चिउरा,
शाकाहारी,
फल्की
भुजा,
काँक्रो,
खिरा,
खिरा
खिरा, खिर्रा, पापड, अनि यहाँ हेर किर्रा।
खिर्रा अनि पापड। Once again. One more time.
हुलब्बा लब्बा Pay
Who love ba.
A One more time रे।
pay.
सिधा खाने फेरि।
यसरी हाल्नु न त्यहाँ। त्यसमा हालिदिउँ, त्यसमा हालिदिउँ।
भेनाले त घाँस किन नखानु भएको थियो? मन नपरी कि पहिलादेखि नखाएको?
मनपर्छ
के पोर्क?
बबाल यार केटा।
धेरै वर्ष भयो पहिला पहिला खान्छु
अझ फोर पिस दियो, फोर पिस
म त आजसम्म थ्री पिस चाहिँ सुनेको छु, फोर पिस चाहिँ सुन्दैन है।
आउँछु नि म
हड्डी सुद्धि हुन्छ कि होइन, यस्तो बबाल हुन्छ।
8 पिस पनि हुन्छ फेरि।
ल म चाहिँ चबाउँदा, ल मजाले चबाउँदा एकचोटि।
लाएर सलाद पनि आयो। ए उयो यस्तो बस्ने
सो गाइज, अब हामीले टन्न खाएर जान लागेको छ है हाम्रो यहाँ केटाहरू। दाइ ल जान्छु है। ल ए दामी दाइले खोइ यता हेर्नु त, पेपे अनुहार दामी छ, नाको पल्लो पनि दामी छ है। ल केटा निस्किने यहाँबाट। अन्त बेना कस्तो लाग्यो त यहाँको मासु?
मिठो दामी।
दामी नै होइन? आम्मा, ल ठिक छ, ओरिजिनल।
दामी ओरिजिनल
अनि हामीले खासै यो झोलामा स्पिकर बोकेको काम भयो भनेको कि फाल्दिनँ भेना?
सब फाल्दै उयो नालीमा फाल्दै। अनि त्यो उयो के अरे पावर ब्याङ्क पनि फाल्दै सबै अल।
भेना? अँ ALLOFF all of.
Net हुने होइन,
ल ल दाइ गयो दाइ। ल केटा, अब चाहिँ हाम्रो फेरि घरतिरको यात्रा है।
नेट हुने
टन्न खायो, तर पैसा चाहिँ मैले दिएन एक रुपियाँ नि, किन भन्दाखेरि मसँग एक सुका छैन पैसा। उता भित्र उता रहेको मान्छेहरूले चाहिँ दिइदिनु भयो, राम्रोसँग भयो, जे होस् राम्रै भयो।
मसँग छैन, मसँग छैन,
यो भेना पनि लास्ट के पैसा नदिएको रहेछ, भेना पनि पैसा भइ पनि नदिएको रहेछ।
होइन कि
भेनासँग 3000 के 4000 छ, त्यही पनि अब नदिएको रहेछ। यस्तो खालको मान्छे छ भेना।
झगडा
के के बे? ल दामी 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 केटा। अहिले चाहिँ हामी त्यस्तो टन्न खाएर झ्याप भइसक्यो। म खाँदा खाँदा खाएर मात्र यार, बुङ्गुरो मासु खाएर मात्र झ्याप हुने भनेको त हामी मात्र होला कि होइन क्या। बुङ्गुरो मासु कति खायो? आधी किलो?
1 किलो।
एकजनाले आधी किलो खायो नि त खायो यार। ल घर।